हेलो साथीहरू, गुड मर्निङ। जो जलप्पा सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली ब्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आइसकेको छु साथीहरू। स्वागत छ तपाईँहरूलाई मेरो मिनी ब्लगमा साथीहरू।
6 बजे निस्किनुपर्छ के गर्नु?
अब हामी चाहिँ म चाहिँ बिहानै उठेर म मम्मीहरू कहाँ जाने रे मम्मी? मम्मीहरू चाहिँ पहाड जाने।
पहाड जानु खोजेको झैँ अब लाग्ने बेला भयो।
लु जाऊँ त अब। दाजु त नि रेडी भइसक्नु भयो अरे।
हो।
अँ जाऊ,
ए ल त।
हिँडिसक्नु भयो अरे। ल साथीहरू, म चाहिँ अब गाडी निकालेर अनि मम्मीहरूलाई पुऱ्याइदिनु पर्यो। अब यसरी अब टक्कै यहाँ लाउने। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ। ल साथीहरू, म चाहिँ अब मम्मीहरूलाई पुऱ्याइदिनुलाई चोकसम्म पुऱ्याइदिनु लागेँ। अनि चोकमा गाडी चढाइदिइरहेको छु। अनि त्यसपछि मम्मी र ठुलो दिदी जानुहुन्छ पहाड। अनि मैले चाहिँ मम्मीहरूलाई ल्याइसकेको छु साथीहरू। अनि यो गाडी पनि छ। अब चाहिँ दाईलाई वेटिङ गर्दैछौँ। अनि दाई आएपछि चाहिँ मम्मीहरू जानुहुन्छ साथीहरू। फाइनल साथीहरू, म चाहिँ अब मम्मीहरूलाई पुऱ्याएर घर आइसकिसकेँ। अब म चाहिँ नानीलाई उठाउन आँटेको। आज चाहिँ सरस्वती पूजा हो। नानीलाई छिटै उठाएर छिटै रेडी गरेर पठाइदिनु पर्ने। छोरी उल यस्तै सुतिरहेछ बिचरा। ए यान्सी हो, यान्सी, आज त सरस्वती पूजा हो नि, नजाने स्कुल? जाने कि नजाने? स्कुल जाने कि नजाने हो छोरी? पढ्दैन, मस्त निन्द्रामा छ बिचरा। यहाँ चाहिँ मेरो बुढी बिहानै उठेर बिचरा मुख धोएर आइसकिसकिन्। स्वागत छ बुढी तिमीलाई मेरो मिनी भ्लगमा। के गर्दैछौ आज स्पेसल?
कसरी चाहिँ मिनी भ्लग भयो?
स्वागत छ तिमीलाई मेरो भ्लगमा।
हेलो। त्यति नै।
यति नै अरे साथीहरू। ल साथीहरू, अब म पनि लाग्यो अब सुँगुरलाई चारो सारो दिने, अब काम के कस छ गर्नु पर्यो साथीहरू, यस्तै छ अब। फाइनली साथीहरू, हामी चाहिँ अब रेडी भएर भात खाएर दोकान आइसकिसकेको छौँ। मेरो बुढी चाहिँ यहाँ अब 5-6 दिन दोकान नखोलेको अनि धेरै धुलो धुलो भएर अहिले चाहिँ सफाइ हुँदैछ। तिमीलाई कस्तो लागिरहेको छ बुढी?
कस्तो लाग्छ आफ्नो दोकानको हालत देखेर? बेहाल बिरुप।
यसको श्रेय चाहिँ फेरि नेपाल सरकारलाई जान्छ हाम्रो दोकान फोहोर गर्नुमा। फेरि मैले भन्दैछु, किन भन्नुहुन्छ भने बाटो राम्रो छैन, बाटोको नजिक दोकान छ, धुलो धुवाँ आउँछ, बाटो बनाएको बिगारेकै 1 वर्ष 2 वर्ष हुन आँटिसक्यो,
अहिलेसम्म बन्दैन,
अहिलेसम्म बनेको बन्दैन होइन, बन्ने तर्खरमा छ तर बन्नुभन्दा धेरै भत्काउँदैछ।
बनिसकेको छैन।
अनि यो चाहिँ फेरि मैले त्यही भएर साथीहरू भोट केमा योपालि माटोमा, संस्कृति पार्टी हर्क साम्पाङ जिन्दाबाद। मैले त हर्कलाई भोट दिने, हर्क साम्पाङ राईलाई भोट दिने भनेर तिमी केलाई भोट दिने बुढी?
म त जेलाई हुन्छ त्यसैलाई।
त्यस्तो भनेर हुँदैन। बुढो घर फर्केन, घर आएन भनेर के अरे बुढो बिग्रियो भनेर नभन। बुढो बिग्रिनु होइन, देश सुधार्नु पर्यो।
भोट बिगार्नु भएन योपालि। त्यही भएर संस्कृति पार्टी घन्टी नत्र हर्क साम्पाङ दुईटालाई चुन्नु पायो भने एउटा घन्टीमा हान्ने, अर्को संस्कृति पार्टी हर्क साम्पाङ।
जिन्दाबाद
त्यही भएर देशमा बुढो पनि फर्किन्छ, देश पनि बन्छ।
हो
कुरो बुझ्यौ?
भन्ने हामीलाई लागिरहेछ, तर अब के हुन्छ थाहा छैन।
भोट चाहिँ तर त्यही हो। ल साथीहरू, अब हाम्रो चाहिँ फेरि जे कुरो पनि डिस्कसमा जान्छ नि त। डिस्कस भन्नाले सल्लाह, सरसल्लाह। अनि म पनि अब योपालि चाहिँ भोट हालेर जाऊँ भनेको, त्यस्तै होला जस्तो छ। अब कहिले के मिल्दैन, कहिले के मिल्दैन। अब
हाल्नु पर्यो नि त, बल्ल बल्लको 5 वर्षपछिको भोट।
भोट हालेर जाउँ न। 5 वर्षपछि भरे मेरो त यो त लगभग जन्मिएर सेकेन्ड भोट हो।
ए कति वर्षमा होइन हौ, हो तपाईँको त त्यो हो, तर पनि 5-5 वर्षमा आउने भोट।
5 वर्षमा आउने भोट हो हुनु चाहिँ, तर मैले चाहिँ जन्मेर सेकेन्डचोटि होला हौ भोट लाउनु हो।
मैले त दुई टाइम चाहिँ भोट लाएँ।
ल साथीहरू, अब यस्तै छ, के गर्नु, काम गर्नै पर्यो। म नि अब काम गर्छु, हल्का सरसफाइ गरिदिनु पर्यो, अनि बुढीलाई सघाउनु पर्यो, अनि लाग्नु पर्यो। म चाहिँ अलिक बाहिरतिर काम छ आज, अनि यसो हल्का घुमफिर गर्ने काम। ल साथीहरू, म चाहिँ अब गोलधाप बजार आइसकेको, अनि आएर अनि कोपीको पत्ता लिन आएको थिएँ। म चाहिँ यसरी कोपीको पत्ता पनि लिइसकेँ, अब जाँदैछु घर। यो चाहिँ घर जाने बाटो। म चाहिँ यसरी साथीहरू हिँडिरहेको छु। हेलो साथीहरू, म चाहिँ अब चारो दिन चारो सारो लिएर म चाहिँ आज गोलधाप बजार पुगेर घुमेर उता घोडामारा बजार घुमेर अनि चारो लिएर आएँ, कोपीको पत्ता, अनि ल्याएर पकाएर अनि सुँगुरलाई दिइसकिसकेँ साथीहरू। अब चाहिँ म चाहिँ फेरि अब दोकानमा बुढीलाई एक्लै छोडेछ, तब दोकानमा बुढीलाई लिन जान आँटेको साथीहरू। ल साथीहरू, यस्तै छ अब होइन, टकटुक ठाकटुक मिलाएर काम गर्नै पर्यो। ल त साथीहरू, म लागेँ अब। साथीहरू के गर्दै हुनुहुन्छ? म चाहिँ दोकानबाट आएर बुढीलाई लिएर आएर अनि थुक्पा बनाएर अनि थुक्पासँग हामी चनाको रस अनि थुक्पा अनि चना र आलुको रस बनाएको थिएँ, अनि थुक्पा खायौँ। अनि बुवाले सबैजनाले त्यही खायौँ अनि सुत्न लागेको साथीहरू। साथीहरू आज चाहिँ दिनभरि नेट चलेन, अनि नेट पनि चलेन, राति पनि नेट चलेन। बल्ल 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 हिजोको भ्लग रातिको 12 बजे मैले बल्ल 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 अपडेट गरेको छु होइन। साथीहरू नरिसाउनु होला, त्यो ढिलो अपडेट गरेकोले बिहान अपडेट गरेको बेलुका रातिको 12 बजे अपडेट भयो, कपिराइट लागेको रहेछ, त्यसलाई फेरि डिलिट गरेर अनि फेरि त्यो उयो गीतहरू काटेर अनि गीत चाहिँ लाउनु नहुने रहेछ साथीहरू, मलाई थाहा थिएन। अनि त्यही भएर गीत एउटा सानो त्यो हिजो हामी घुम्नु जाँदाखेरिको त्यो गीत बजेको म्युजिक पछाडि त्यो थियो, अनि त्यो चाहिँ लागेछ साथीहरू, त्यही भएर कपिराइट लाग्यो। अनि त्यसलाई चाहिँ डिलिट गरेर फेरि मैले काटेर फेरि बनाएर अनि फेरि एडिट गरेर हालेको छु साथीहरू। मलाई चाहिँ खासै एडिट गर्नु पनि आउँदैन, त्यही भएर हो त्यो उयो भएको। अनि साथीहरू यस्तै छ अब मेरो दिनचर्याहरू बिस्तारै, अब विदेश जाने दिन पनि नजिकिँदैछ, अनि अब दिनचर्याहरू यसरी बिस्तारै चल्दैछ। अनि साथीहरू अब यति भन्दै साथीहरू म चाहिँ मेरो भ्लग इन्ड गर्छु होइन। अनि साथीहरू सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाको साथ साथीहरू बिदा चाहन्छु। बाई बाई, गुड नाइट साथीहरू, thank you मेरो च्यानललाई सपोर्ट गरिदिनु भएकोमा, र नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला साथीहरू। Thank you, bye bye,